यो नबान्नु, यहाँनिर बटम सट्टै लगाउनु
ढलान सुरु भइहाल्छ।
आजै सुरु गर्नुभएको हो?
हजुर, अघिदेखि।
ए, आजै सुरु, आजै सक्दै हुनुहुन्छ।
हजुर,
यहाँ ड्रेनमा थोरै समस्या आएको पनि कुरा गर्नुभएको छ। म अहिले त्यहाँ पनि लानेछु र अहिले स्ल्याब लाउनको लागि चाहिँ यहाँ ढलान को लागि अहिले सेटिङ तयार बस्तीमा चाहिँ यो क्रस ड्रेनको यो स्ल्याब ढलानको लागि यहाँ तयारी पुरा भइसकेको छ
र घर अगाडि तपाईँहरूले माटोले ड्रेनलाई ड्रेनभित्र पुरेर पानी छेक्नुहोस् है भनेको थिएँ कि, तर कसैले पनि छेकेको भेटाइनँ कि मैले।
है। भने जस्तो कसैले गर्नु भएको थिएन।
त्यो चाहिँ दुःख लाग्यो, त्यो चाहिँ गरिदिनु भएन रहेछ भन्दाखेरि अब लगाइदिनु भएन। र समस्या चाहिँ के रह्यो भने फेरि 5 दिनमा एक दिन मात्रै पानी आउँछ भन्नुभयो।
ओहो, समस्या पानीको।
समस्या त्योबाट चाहिँ समस्या उत्पत्ति भयो। तर नि केही छैन, त्यस्तो फेरि भत्केर डाङडुङ लडी जाने खाले चाहिँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धेरै समयपछि यो तारा सुब्बा स्मृति पार्क र अहिले यो नौलो बस्ती धरान 16 यहाँ विशेष गरी ड्रेन निर्माणको काम सम्पन्न भए पश्चात चाहिँ हामी पनि यहाँ आएका थिएनौँ र आज चाहिँ के छ यो ड्रेनको अवस्था, यति ठुलो पानी आयो भनेर हामी यहाँ हेर्नको लागि सँगै जानकारी लिन र दिनको लागि आउँदा चाहिँ यहाँ काम हुँदै रहेछ। यहाँ विशेष गरी स्वतन्त्र नागरिक समाज होइन को यो सचिव प्रेम श्रेष्ठ हुनुहुन्छ, उहाँकै कमाई काम भइरहेको छ। र यहाँ चाहिँ बाँकी चाहिँ के थियो भने यो वारपार गर्ने यो
नमस्कार, आज चाहिँ हामी स्ल्याबको तयारी गर्दैछौँ।
स्ल्याब
लामो छ हौ त्यो
हजुर,
चाहिँ यो बाटोमा मात्रै हुन्छ नि होइन, यो यतिमा मात्रै।
बाटोबाट
हो त्यो
यहाँदेखि यहाँसम्म जुन अहिले सेटिङ गरेको छ नि, हामीले रड बुनेको छ।
ल, स्ल्याब तयार गर्दै हुनुहुन्छ र ड्रेन
हजुर, एकछिनपछि
यो नबान्नु, यहाँनिर बटम सट्टै लगाउनु
ढलान सुरु भइहाल्छ।
आजै सुरु गर्नुभएको हो?
हजुर, अघिदेखि।
ए, आजै सुरु, आजै सक्दै हुनुहुन्छ।
हजुर, आज अब यो 196 मिटर आज कम्प्लिट गर्दैछौँ।
यो माथिबाट छेड त नि, यो यसो गर्छ क्या उसो त्यो लामो छोटो भयो अर्को
ओहो, ल,
भोलि सेटिङ खोलिन्छ, अनि चाहिँ सम्पूर्ण जिम्मा चाहिँ बस्तीवासीलाई।
लामो छ।
बस्तीवासीलाई।
अब संरक्षण गर्नुपर्ने कति के भन्ने त अब टाढोकोले भन्दा त बस्तीवासीको हो नि त।
हो हो,
त्यसले गर्दा उहाँहरूले कहाँ भत्किन्छ, जस्तै त्यहाँ माथि पानी लगाइदिनुहोस् है लगाइदिनुहोस् भनेको पानी अब लगाइदिनु भएन, माथि एक ठाउँ फुटेछ, दुःख लाग्यो।
यो ड्रेन नयाँ तयार पारेको ड्रेनमा।
हजुर, पानी मसला कडा छ कि, त्यसले गर्दा चाहिँ पानी पुगेन भने पड्किन्छ कि।
ओहो, हजुर। ओहो, यो सूचना चाहिँ तपाईँहरूले अगाडि नै गराउनु भएको थियो र स्थानीयहरूकै कमी कमजोरीले गर्दा।
एकदम एकदम। अब भनौँ, अब डाइरेक्ट त्यसो भनिहाल्नु भन्दा पनि अब देख्नु चाहिँ त्यही देखेको हो होइन।
हजुर।
अब उहाँहरूले पानी लगाइदिनुहोस् भन्दाखेरि अब लगाइदिनु भएन। र समस्या चाहिँ के रह्यो भने फेरि 5 दिनमा एक दिन मात्रै पानी आउँछ भन्नुभयो।
ओहो, समस्या पानीको।
समस्या त्योबाट चाहिँ समस्या उत्पत्ति भयो। तर नि केही छैन, त्यस्तो फेरि भत्केर डाङडुङ लडी जाने खाले चाहिँ होइन कि चर्क्यो क्या, फुटिदियो।
होइन, अब नयाँ हो नि त होइन, नयाँ यसरी यस्तो कसरी भयो भन्ने प्रश्न पनि हुन्छ होला होइन।
हजुर, कसरी भयो भन्ने प्रश्नमा चाहिँ पानी नपुगेर हो कि। जस्तै हिजो अस्ति चर्के घाम लाग्यो नि, अब त्यसपछि चर्के घामको दर्के पानी फेरि जस्तै अब त्यत्रो क्षति पुर्याउने गरी आयो फेरि।
हो हो हो
तर एकचोटि त्यसरी आएको पानीले मात्रै त पुग्दैन। मैले चाहिँ के भनेको थिएँ भने स्टेप स्टेप लगाएर घर अगाडि तपाईँहरूले माटोले ड्रेनलाई ड्रेनभित्र पुरेर पानी छेक्नुहोस् है भनेको थिएँ कि, तर कसैले पनि छेकेको भेटाइनँ कि मैले। त्यो चाहिँ दुःख लाग्यो, त्यो चाहिँ गरिदिनु भएन रहेछ।
है, भने जस्तो कसैले गर्नु भएको थिएन।
जस्तै अब हिजो पानी आयो बगायो भन्नु पनि अब त्यत्रो बोरा लगाएर छेकिदिनुहोस् भनेको थिएँ मैले होइन, त्यो छेकिदिनु भएन रहेछ।
यसले गर्दा चाहिँ
तर त्यसको अर्थ नबुझेर पनि हुनसक्छ होइन उहाँहरूले।
हो हो, यसले के समस्या ल्याउँछ भन्ने पनि थाहा भएन होला उहाँहरूलाई होइन। अब आज भोलि देख्नुभयो होइन त।
हजुर,
ल, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूले, यहाँ स्थानीयलाई पनि सचेत गराउँदै हुनुहुन्छ। यो बनाइदिनु भएको छ।
बनाउनु मात्रै ठुलो कुरा होइन, अब त्यसको कुनै पनि बिरुवाहरू रोपिन्छ नि, रोप्नु मात्रै ठुलो कुरा भएन कि, त्यसको गोडमेल चाहिन्छ नि त।
हो हो हो, त्यसलाई संरक्षण।
त्यो स्याहार सुसार गर्नु पऱ्यो नि, नत्र भने त ए यो सरकारको ड्रेन हो भनेर पानी पनि नलाउने मतलबै गरेन भने त तपाईँलाई अर्को वर्ष आउँदा त टुक्रा टुक्रा भइरहेको हुन्छ। आवश्यक के छ त्यो त हेर्नुपर्छ क्या हामीले। 40को भाटा लगाउँ न।
ल अहिले यहाँ प्रेम सरसँग कुराकानी र उहाँहरू धमाधम यो अहिले यो ढलानको लागि स्ल्याब लाउने काम भइरहेको छ र यो बहुभाषिक पाठशाला जाने बाटो, बहुभाषिक पाठशाला अगाडि र यहाँ स्थानीयहरू पनि जुट्नु भएको छ, गरिराख्नु भएको छ होइन। र श्रमदानबाट बनेको यो निकै लामो ड्रेन र अब यो स्ल्याब पुरा भएर यो सेटिङ खोलेपछि चाहिँ पुरै कम्प्लिट भएर पनि यो स्थानीयलाई चाहिँ हस्तान्तरण गरेर होइन, अब काम सकेपछि चाहिँ जिम्मा चाहिँ स्थानीयले लिएर यसलाई कसरी जोगाउने, कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा हुन्छ। श्रमदानबाट बनाइदिनु भएको छ, अब जोगाउने काम चाहिँ स्थानीयको हो। र यो कुरा चाहिँ अलिक नबुझेको कारणले गर्दा चाहिँ यहाँ ड्रेनमा थोरै समस्या आएको पनि कुरा गर्नुभएको छ। म अहिले त्यहाँ पनि लानेछु र अहिले स्ल्याब लाउनको लागि चाहिँ यहाँ ढलान को लागि अहिले सेटिङ तयार हुँदैछ र 196 मिटर समग्रमा यो माथिबाट नै होइन
पानी गएको छ हाम्रो बाबुजीको।
पानी आइरहेको भन्ने जानकारी दिइराख्नु भएको छ र अहिले सेटिङ तयार हुँदैछ। यो ढलान पश्चात पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। र यो चाहिँ बहुभाषिक पाठशाला अगाडि को यो ड्रेन र आज यो थोरै यो ड्रेन अलिक दह्रो भएपछि मात्रै यो स्ल्याब लाउन मिल्छ भन्नुभएको थियो र अब दह्रो पनि भइसकेको छ र रड बुन्ने काम पनि सम्पन्न भइसकेको छ। सेटिङ पनि पुरा यहाँ समग्रमा हुँदैछ र आज नै ढलान गरेर यो स्ल्याब पनि लाउँदै हुनुहुन्छ है। अब भने चाहिँ म यो माथिसम्म नै गएर तपाईँहरूलाई यसको जानकारी दिनेछु। ल यस्तो छ। अब यो स्ल्याब ढलानको लागि सेटिङ पुरा। अब ढलान यहाँ आज सानो टिम हुनुहुन्छ, उहाँहरूबाट नै हुनेछ, कस्तो हुनेछ अवश्य पनि म जोड्ने नै छु भन्दै अब म यहाँ तपाईँहरूलाई यो ड्रेनको अवस्था देखाउँदै अगाडि बढाउँछु है। अहिलेको यो बाटो यति चिटिक्क राम्रो भएको छ, ठुलो है। यो आउँदाखेरि साँघुरो थियो। अनि यहाँ निर्माणको काम पनि हुँदै रहेछ ड्रेन तयार भएपछि। र बहुभाषिक पाठशालातर्फको अवस्था पनि देखाउनेछु। र अहिले चाहिँ यो यहाँ चाहिँ त्यति धेरै श्रमदाताहरू पनि हुनुहुन्न, सीमित हुनुहुन्छ, सँगै स्थानीय हुनुहुन्छ। र यहाँ चाहिँ अब काम पनि समग्रमा पुरा भइसकेको छ र हेड हेड मिस्त्रीहरू मात्रै आवश्यक पर्ने भएको कारणले गर्दा यस्तो छ। पानी निकै ठुलो आएको थियो होइन, निकै ठुलो पानी आउँदा पनि त्यति धेरै यहाँ केही त्यस्तो क्षति गरेको छैन, किनभने ड्रेन तयार थियो होइन त। र बहुभाषिक पाठशाला सिसाको गोलो घरतर्फ जाँदैछु र अहिलेको त्यहाँको अवस्था पनि देखाउनेछु, ड्रेनको अवस्था पनि देखाउनेछु। अघि प्रेम सरले आफ्नो कुरा राखिसक्नु भएको छ, के कारणले ड्रेनमा थोरै समस्या देखियो भन्ने कुराहरू पनि राख्नु भएको छ। र अबको दिनमा पनि यहाँ स्थानीयले नै हो यो तयार भएको ड्रेनलाई चाहिँ जोगाउने, अरू आएर कसैले पनि जोगाउन सक्दैन। र यति धेरै श्रमदाताहरू आएर यहाँ श्रम गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि पनि यो ड्रेनको चाहिँ रेखदेख गरिदिनु होला भन्दै म पनि जाँदैछु।
यस्तोसम्म माथिसम्म नै जानेछु। यहाँसम्म चाहिँ त्यति समस्याहरू मैले देखिनँ। ल, ड्रेन तयार भएपछि यतापट्टि पानी जाने कुरै भएन। बहुभाषिक पाठशाला, सिसाको गोलो घर। हजुर, ए यहाँ भाइहरूले कुरा राख्दै हुनुहुन्छ। स्थानीय हुनुहुन्छ नि होइन? स्थानीय हुनुहुन्छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। यहाँ खोलाले पनि है समस्या ल्यायो भन्दै हुनुहुन्छ। खोलाले चाहिँ अहिले सबैतिर नै समस्या छ, यता होइन 4मा, 5मा, 6मा, अब यो 16 होइन। र अहिले म यहाँ माथिसम्म नै जाँदैछु र यस्तो छ अवस्था। यहाँसम्म गएँ मैले चाहिँ त्यस्तो यो यस्तो पानी कम भएर त्यस्तो धेरै ऊ भएको चाहिँ देखिएन। ल हेर्नु त, त्यति धेरै समस्या भएको चाहिँ मैले देखिनँ होइन। तपाईँहरूले देख्नुभयो भने मैले मजाले देखाएँ पनि। र यो सामान्य मानिसबाट चाहिँ त्यो अब के कता के भयो भन्ने कुराहरू थाहा पनि हुँदैन जहाँसम्म लाग्छ। र अहिलेको अवस्था अब चाहिँ भने म यहाँसम्म आइपुगेपछि होइन बहुभाषिक पाठशालातर्फ पनि देखाउनु पर्यो यहाँको जानकारी, ताजा अपडेट होइन। र यहाँभित्र थोरै जानकारी दिँदै पसेँ म। अहिले दुबो बढेर हरियै भएको छ, ल हेर्नु त। र अहिले यहाँ गोडमेलको कार्यक्रम पनि भइरहेको रहेछ। र यो खोला चाहिँ होइन बस्तीतर्फ पस्ने यो समस्या चाहिँ अघि पनि भने मैले सबैतिर नै छ। र अहिलेको अवस्था बहुभाषिक पाठशालाभित्र आएर तपाईँहरूलाई देखाएँ। एकदमै राम्रो बनेको छ। अब यसलाई कसरी जोगाउने, कसरी संरक्षण गर्ने भन्ने कुरा हो, जिम्मेवारी हो। म कताबाट जाउँ यता यो थोरै यहाँको अवस्था पनि देखाइदिनु है भन्नुभएको छ स्थानीयहरूबाट, त्यो पनि देखाउनेछु। यो दुबोलाई चाहिँ गोड्ने काम अहिले के गर्दै हुनुहुन्छ? ए अहिले यो गोड्ने काम हो। ओहो ल, नचाहिने यो झारलाई चाहिँ उखालेर होइन चाहिने चाहिने। तपाईँहरू मात्रै हुनुहुन्छ कि क्या हो? ए कहिलेबाट हुनुहुन्छ? ए 5 दिनबाट। ल कन्टिन्यू 5 दिनबाट उहाँहरू काम गर्दै हुनुहुँदो रहेछ। यस्तो छ, उहाँहरूलाई डिस्टर्ब नगरी म झरेँ, उहाँहरू कामै गर्दै हुनुहुन्छ। र बहुभाषिक पाठशाला अगाडिको काम, एसीको लागि थप होइन लाइनहरू पनि जडान हुने काम हुँदै थियो, त्यो पनि सम्पन्न भएर यहाँ चटकचटिक बनाइसक्नु भएको रहेछ। यो सँगै तल्लो साइडमा चाहिँ तारा सुब्बा स्मृति पार्क छ। म यहीँबाट गएर यो खोलाबारे पनि थोरै जानकारी दिन्छु है। ओहो, अहिलेको अवस्था स्थानीयबाट यहाँ श्रमदान गर्दै हुनुहुँदो रहेछ माथि। म चाहिँ यहाँ तलै छु। नापजाँच सहितको टिम हुनुहुन्छ। र यति धेरै ठाउँ यो बर्खा सुरु नभई होइन यो पानी आएको झरीले चाहिँ यति धेरै ठाउँ क्षति पुर्याएको छ र यहाँ चाहिँ धेरै पहिले नै यो ग्याबिङ जाली लाउनु भएको थियो र त्यति धेरै यहाँ समस्या ल्याएको छैन रहेछ। यहाँ माथि चाहिँ समस्या गरेर अहिले स्थानीयहरू आफैले यहाँ ग्याबिङ जाली लाउने काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो। मैले यहाँ तलबाट हेरेँ होइन, यहाँ माथि अब देखिँदैन नि त, म त्यहाँसम्म त्यहाँ जाने बाटो पनि कहाँबाट हो है। र यस्तो छ धरानको पछिल्लो अवस्था। यता पनि यो खोलाको छेउछेउमा बस्नुहुनेहरूको लागि है, अरूको लागि त्यति धेरै उ छैन, तर 4 नम्बर वडामा चाहिँ पहिरो खसेको छ। त्यो चाहिँ अब खोलाको छेउमा भन्दा पनि त्यो पहिरो खसेर पुर्ने काम भएको छ। अन्य ठाउँ चाहिँ सबै यो खोलाकै समस्याहरू बढी छ। र यो खोलाको छेउमा चाहिँ अब कति धेरैजना त बाध्यताले बस्नु भएको छ, तर पनि सकेसम्म चाहिँ नबसिदेऊ होइन। खोला हो, उसको बाटो जुनै टाइम पनि उसले बनाएरै छाड्छ र खोलाको बाटो कसैले छेकेर छेक्न सक्दैन। आज सानो छ तर उसले उसको बाटो बिर्सिँदैन पनि। र यसलाई पनि ख्याल गरेर अब सुरुमा कति धेरैजना नयाँ नयाँ ठाउँदेखि आएर बस्नु भएकोहरू पनि भेटेँ, उहाँहरूको समस्या पनि सुने, तर पनि कति धेरैलाई चाहिँ थाहा नभएर बस्नु भएको, तर कतिलाई चाहिँ थाहा भई भई पनि बस्नु भएकोहरू पाइएको छ। तर अब यो धरानमा चाहिँ अब अहिले यो श्रम अभियानले गर्दा आफै यसरी लागेर गरिराख्नु भएको छ। अन्य ठाउँ कस्तो छ है, तर यो खोलाको छेउमा चाहिँ जानी जानी चाहिँ बसोबास नगरौँ भन्दै म फेरि पनि ड्रेनतर्फ नै फर्किन्छु, ड्रेनको कामसँगै। यस्तो छ। अहिले चाहिँ म फेरि बहुभाषिक पाठशाला सँगै सर्दुको दृश्य देखाउँदै बाहिर आइसकेको छु र यो ड्रेनकै बारेमा जानकारी दिनेछु। र यतापट्टि देखाउँ, यो पानी नपुगेको अवस्था नै होला यो छिग्रा छिग्रा है। मैले चाहिँ त्यति ठुलो यो उहरू चाहिँ देखिनँ र यो पानी नपुग्दाकै अवस्थाहरू हो कि भन्ने पनि लागेको छ। यस्तो छ, त्यति धेरै यो अब भन्दाखेरि त कस्तो यो ट्रेन अब नयाँ बन्दा बन्दै भत्क्यो कि भन्ने पनि लागेको थियो, तर होइन रहेछ है। र तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै लान्छु, मैले नदेखेको कुरा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि त होइन। र यस्तो छ है, फर्किँदा पनि देखाउँदैछु, मैले देखेको कुराहरू देखाउँदै तपाईँहरू पनि कहाँदेखि हेर्दै हुनुहुन्छ। र अहिले यस्तो छ, यो साइड साइडमा थोरै थोरै यो पानी नपुगेर नै होला यो ड्रेन सम्पन्न भएपछि चाहिँ यति चर्को घाम लागेको थियो है 2 दिन, यति चर्को। र यहाँ चाहिँ अब पानीको समस्या पनि भनेर जानकारी दिइसक्नु भएको छ, र पनि पानी लाउनु भएको भए चाहिँ यस्तो हुँदैन थियो है, तर पनि केही छैन, नहुनु भइहाल्यो। र यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। र अहिले यो ढलानको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। तपाईँहरूले पनि काहीँ के के देख्नुभयो भने भनिदिनु होला। मैले चाहिँ त्यति ठुलोहरू चाहिँ देखिनँ, अब सामान्य, र पनि अब काम गर्ने टोली होइन त्यति सन्तुष्ट चाहिँ हुनु भएन, किनभने पानी नहालेको कारण भन्दै हुनुहुन्थ्यो। ल अब चाहिँ यहाँ यसरी तयारी गर्दै हुनुहुन्छ।
बनाइसक्यो, अब त अलिक ढुक्क लगायो भनेको के झन् पहिरो गयो।
आइडिया लगाउनुपर्छ कताबाट के हुन्छ।
यसमा अलिकति पानी छ, अलिकति
ल यसको लागि भइहाल्यो यहाँ। किन
यसलाई कसरी हल्लाएर घुमायो।
अहिले यो स्ल्याब ढलानको लागि यसरी सेटिङ पुरै गर्दै हुनुहुन्छ। र यहाँ तयार छ मिक्सर होइन, सँगै यहाँ पानी पनि आइसकेको छ। यहाँ श्रमदाताहरू पनि थोरै थोरै रेडी भयो स्थानीय सँगै।
नानीहरू साह्रै बिजोग भयो क्या, हिँड्नै अप्ठ्यारो भयो नानीहरू।
है। स्कुलेहरूलाई होला धेरै,
दुईवटा छ, उफ्रेको उफ्रेकै गर्छ।
नानीहरूलाई समस्या है,
धेर त छैन, यति मात्रै छ।
तर पनि नानीहरूलाई त जोखिमै हुन्छ। फेरि बिस्तारै नाङ्दा चित्त नबुझ्ने।
कुद्यो पानी मजाले यता माटो रह्यो होइन।
पानी त राम्रैसँग कुद्यो यो ड्रेनमा, ल मजाले।
मजाले त्यो माथि हामीले त्यसरी पानी जमाएको ऊ पनि सबै बगाएर त लग्यो
है।
ल ड्रेनमा चाहिँ पानी बगेको पनि यहाँ स्थानीय दाइले जानकारी दिइसक्नु भएको छ। र यो स्ल्याब नहुँदा चाहिँ एकदमै यहाँ नानीहरूलाई चाहिँ समस्या, ठुलो मान्छेहरू त नाङ्न सक्ने नै छ, तर नानीहरूलाई चाहिँ समस्या भएको कारणले गर्दा चाँडोभन्दा चाँडो यसलाई चाहिँ यो काम पनि हो होइन।
धुलो सिमेन्ट पहिला पानी ल्याउनु त, अनि त्यसपछि आउँदै बाल्टी
अहिले
यही मात्रै होला।
ऊ माथि उसले छिटो बेच्छ नि।
र दर्शक महानुभाव, अहिले चाहिँ यो नौलो बस्तीमा चाहिँ यो क्रस ड्रेनको यो स्ल्याब ढलानको लागि यहाँ तयारी पुरा भइसकेको छ। अहिलेको अवस्था सेटिङ गर्न मात्रै टाइम हो होइन।
गर्नु मात्रै टाइम लाग्छ धेरै।
अहिले स्थानीय यसरी लाग्नु भएको छ। श्रमदानबाट बनेको यो सबैभन्दा लामो ड्रेन बहुभाषिक पाठशाला
घाटमा काटी परेपछि उतानो पर्नुपर्ने चाहिँ के छ हौ यिनीहरूको, जहीँ पनि उतानो परिजान्छ हौ।
अगाडि अहिले मिक्सर रेडी भइसकेको छ। अहिले आउँदै हुनुहुन्छ स्कुलको नानीहरू, उहाँहरू नै विशेष गरी उहाँहरूकै लागि होइन यो अति आवश्यक। ठुलो मान्छेहरू त अघि नै भन्यो मैले, यो वार पार गर्न सकिन्छ, तर सानो नानीहरू चाहिँ गाह्रै हुन्छ।
म त नआउने भनेको जस्तो लागेको, टोपी लिनु पो गएको।
ओ अमै
खोइ त त्यो ड्रम ल्याउनु पर्छ।
रिहाई कता कता बस्यो है।
भने मैले यो ड्रेन पनि देखाएर आइसकेको छु र समस्या पनि प्रेम सरले जानकारी दिइसक्नु भएको छ। अब यो स्ल्याबको सेटिङ पुरा भइसकेको छ। यो ढलान कसरी हुन्छ म अर्को भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। र ढलान पश्चात कस्तो हुनेछ त्यो पनि जोड्नेछु है।